अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार। आदरणीय सभापतिज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू र सम्पूर्ण साहित्यिक बन्धुजनहरू, नमस्कार। अब आजको यस रमाइलो क्षणमा एउटा राम्रो पुस्तकको लोकार्पण र एउटा राम्रो पत्रिकाको लोकार्पण यो कार्यक्रम चलिरहेको बेलामा नेपाली भाषा, साहित्य र संस्कृतिको विकास क्रममा यहाँले महत्त्वपूर्ण कुराहरू यहाँ भइराखेको छ, हामी सुन्दैछौँ। त्यो ज्यादै नै उपयोगी होला जस्तो मलाई लागेको छ। त्यसैले म अहिलेको कुराको नगरिकन एउटा ज्यादै पुरानो कुरा एउटा के कस्तो भयो पहिला पत्रिका चलाउने भनेको कुरो कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने एउटा नमुनाको रूपमा त्यो बेलाको जब 2007 सालमा नेपालमा अब त्यो बेलाका राजा त्रिभुवनले प्रजातन्त्रको घोषणा गरेको बेलापछि 2008-9 सालतिर साहित्यको उन्नति नभइकन देशको उन्नति हुन सक्दैन। सबभन्दा पहिले साहित्यलाई नै हामीले जोड दिनुपर्छ। साहित्य उन्नति नै हो। साहित्यकै तर्फबाट देशै हुन्छ, समृद्ध पनि हुन्छ, सुखी पनि हुनसक्छ। अन्त ठुल्ठुलो घर बनाएर, बाटो बनाएर, ठुल्ठुलो कल कारखाना चलाएर देशकै खाएर मात्रै चाहिँ समृद्ध हुने पनि होइन, उन्नति हुने पनि होइन। त्यो सबैले खाइराखेको छ, कसैले पनि खाइराखेको छ, भोको पो बसेको छ। त्यसो भएर साहित्यलाई नै गर्नुपर्छ भनेर त्यो बेलाका दिग्गजहरूले केशरी महलको कुनाको कर्मचारी सञ्चय कोषको ठिक अघिल्तिरको केशरी महलको कम्पाउन्डभित्रको त्यो एउटा कुनामा तिन तले ज्यादै राम्रो ट्रेडिसनल हाउस, दरबार छानको होइन, नेपाली शैलीको तिन तले घर थियो, छाने छेङ्गटी छानेको घर थियो, ज्यादै फराकिलो थियो, खुब धेरै कोठाहरू पनि धेरै भएको थियो। त्यो ठाउँमा जमघट भयो। त्यो बेलाका कवि शिरोमणि लेखनाथ, त्यो बेलाका चाहिँ बालचन्द्र शर्मा, त्यो बेलाका बिपी कोइराला, त्यो बेलाका चाहिँ यी सारा लेखक, त्यो बेलाका हृदयचन्द्र प्रधानदेखि लिएर जे जति त्यो बेलाका चाहिँ अब यहाँ छ कि छैन को को छ मलाई थाहा छैन, सायद चाहिँ अब हिँडिसक्यो कि एक दुईजना बाहर फस्यो थाहा छैन, र धेरैलाई थाहा नहुनु पनि सक्छ। एउटा ठुलो साहित्यिक सम्मेलन भएर साहित्यलाई एकै माथि उठाउने सबभन्दा ठुलो काम यति भएर देशको निम्ति साहित्योन्नति हो। साहित्योन्नति नभइकन राष्ट्रोन्नति हुन सक्दैन भनेर ठहर गरेर अब के गर्नु भने एउटा संस्था खोल्ने भन्ने, जस्तो अहिले प्रतिष्ठान आइरहेको छ, समी प्रतिष्ठान आइरहेको छ, त्यस्तै प्रतिष्ठानहरू थुप्रै थुप्रै छन्। एकाडेमी त छँदैछ, त्यो बेलाको एकाडेमी पनि थिएन, प्रतिष्ठान पनि थिएन, कुनै लेखकहरू सङ्घ पनि थिएन। सबभन्दा पहिले डेमोक्रेसी आएपछि, प्रजातन्त्र आएपछि एउटा संस्था खोल्नु भनेर त्यो घरमा सब ठुल्ठुलो मान्छेहरू जम्मा भएपछि के निर्णय गर्यो भने यति बेला देशको सबभन्दा ठुलो, अहिलेको जस्तो सम्पन्न थिएन, अहिले त अर्बौँ खर्बौँको कुरा गर्यो, त्यो बेला त्यस्तो थिएन। 1 लाख भनेको पनि त्यो बेलाको चाहिँ 1 करोड 10 करोडको आउँथ्यो त्यो बेलामा। भनेदेखि केशर शमशेरले यो घर उनीको घर हो, उनीले रिझाउनु पायो भने त ऊ त विद्वानमा पनि गनिएको राणाजीमा पनि उसीबाट काम थाल्नुपर्छ भनेर उनीलाई ल्याएर उनलाई अनेक किसिमको गरिसकेपछि उनी यति खुसी भयो कि तपाईँहरू साहित्यको निम्ति उ गर्नुहुन्छ, यो मेरो तिन तले यो घर, यो साहित्यिक तपाईँहरूको जुन अहिले प्रतिष्ठान भयो भने कि त्यो बेलाको एउटा सांस्कृतिक प्रतिष्ठान जस्तो साहित्य संस्थालाई यो घर मैले दिएँ भनेर भने। कुरा गर्दा गर्दा फेरि मैले यति जोसमा आएर यति आयो भने होइन, यसको निम्ति पनि अब यो घर मात्रै होइन, यसको सम्पूर्ण खर्च वर्च अफिसियल अहिले जुन गर्नु पर्ला त्यसको निम्ति 1 लाख रुपियाँ पनि दिएँ भने 1 लाख रुपियाँ पनि दिएँ। होइन, फेरि किन यसो गरेर अब तपाईँहरूको निम्ति यताउति जानु पर्ला, मसँग त 6-7वटा मोटर छँदैछ, एउटा मोटर पनि दिन्छु, एउटा मोटर पनि दिएँ। धमाधम थप्दा थप्दै गर्दाखेरि त अब पैसा पनि भयो, मोटर पनि भयो, घर पनि भयो, सब कुरो भयो।
नपुगेको कुरा त्यो बेला अब त्यो 8-9 सालतिरको कुरो, अब साहित्य त जम्ने भयो, सारा मान्छेहरू जम्मी जम्मा भयो। अब त्यो बेला त्यो बेलाका त्यो हाम्रो भनौँ नि मन्त्रीमण्डलका मन्त्रीहरू पनि थियो, सारा कुरा त्यो लेखकहरू पनि सारा कुरा जमघट जमघट भएको थियो। अब के गर्ने भन्दाखेरि अब त्यसमा एउटा यस्तो काबिल मान्छे एउटा ल्याउनु पऱ्यो जसले चाहिँ यो यसको सेक्रेटरिएटमा चलाएर सचिव भएर काम गर्ने भनेर नेपालको यताउति सबैको नाम साम भने एकजना मान्छेले भनेको ईश्वर बराल, जो अहिले त्यो के अरे त्यो बेलाको पण्डित नेहरूको जुन इन्टरनेसनल एउटा इन्स्टिट्युसनमा काम गरेको हुन्थ्यो दिल्लीमा, उनीहरूलाई बोलाउने भनेपछि उनीहरूलाई बोलाएर उनीहरूले त्यो पद छोडेर लोभ्याएर यहाँ आयो। यहाँ आएर कहाँ बस्ने? त्यही घरमा बस्ने, त्यही घरमा बसेको गरेको। यहाँ मैले भन्नु खोजेको कुरो के हो भने त्यत्रो विद्वानलाई पनि ल्यायो, सारा घर पनि भयो, यताउति जाने मोटर पनि भयो, त्यसको निम्ति एउटा पुँजी पनि भयो, नभएको कुरो केही पनि भएन। फेरि यति पनि भने कि केशव शमशेरले यो मेरो यति दुःख गरेर बनाइराखेको लाइब्रेरी त्यो पनि तपाईँको यसैलाई समर्पण गर्छु। सारा कुरा भएपछि त उन्नति त त्यसै पनि उन्नति हुने भयो। तर दैवको लीला के भयो भइदियो भने पत्रिकाको नाम दुईवटा पत्रिका चलाए, किताबको नाममा एउटै किताब हो कि दुईवटा किताब चाहिँ छापे, अहिलेसम्म नाम निशान छैन, कहाँ गयो के गयो कसो थाहा, घर कहाँ गयो, मोटर कहाँ गयो, मान्छे कहाँ कहाँ गयो, के के भयो। त्यसैले पत्रिका चलाउनु भनेको कुरो अरू तालले हुँदैन। कति पत्रिका आयो, कति आयो, कति आयो, यति आयो, अब यो परिप्रेक्ष्यमा अहिले आएर समय आइराखेको छ। मलाई पनि शुभकामना देखा, मैले पनि भने त्यही कुरा गरेँ, युगो बनाएर निरन्तरता दिन सकिएन भने केही दिनको निम्ति केही क्षणको निम्ति के हुन्छ, तर यो यस्ता पहिलेका कुराहरूको इतिहासलाई पनि यादगार गरेर यो पत्रिकाको निम्ति सारा कुरा गर्नुपर्छ। पत्रिका भने त्यसो चलाएर चलिने कुरो होइन। पैसा भएर पनि रहेछ त्यत्रो अब दानी, त्यत्रो दानी भन्थ्यो केशव शमशेरलाई, त्यत्रो दानी आएर पनि काम लागेन। केशव शमशेरले पछि हरेस खायो, लाइब्रेरी दिएँ, घर दिएँ, सारा कुरा दिन्छु भन्दा भन्दै पनि अब खोइ संस्था बेपत्ता, कहाँ गयो कहाँ गयो। त्यस्तो नहोस्। नेपाली साहित्यमा अहिले धेरै अगाडि आइराखेका छन्, प्रतिष्ठानहरू पनि आइराखेका छन्, सङ्घहरू पनि आएर सारा कुरा आइराखेका छन्, खोइ त्यतिको उन्नति त भएन। सरकारको दृष्टि भने त्यतिकै गर्नुपर्छ भनेको साहित्य नै उन्नतिबाट देश उन्नति हुन्छ भनेको त्यो पनि भएन। अहिले हाम्रो प्रधानमन्त्रीज्यूले नारा लगाइरहनु समृद्धि र सुखी नेपाल, साहित्यको कुरै गर्नुभएको छैन, कल्चरको कुरै गर्नुभएको छैन। अपार्ट मात्र बनाएर, घर मात्र बनाएर, कारखाना मात्र बनाएर, सारा भएर मात्र पनि समृद्धि हुने पालो छैन। जहाँसम्म कल्चर, जहाँसम्म तपाईँको साहित्यको उत्थान हुँदैन त्यो बेलासम्म चाहिँ देश उत्थान हुँदैन। एकजना सेक्सपियर तपाईँको त्यत्रो sun never sets in British Empire भन्ने, मेरो राज्य ब्रिटिस राज्यमा सूर्य कहिले पनि अस्ताउँदैन भन्ने, किन भन्नु? सेक्सपियरले गर्दा। एकजना सेक्सपियर नाटककारले त्यति उठाइदियो भने हरेक देशमा त एक एकजना हुन्छ नि त। अहिले हाम्रो लेखनाथ के अरे एउटा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको एउटा घरको निम्ति पनि के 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 भइराखेको छ, अहिलेसम्म एउटा के न के भयो के के भयो तपाईँको कति कहिले के बेला के आउँछ, के बेला के आउँछ, एउटा ठोस काम चाहिँ नहुने तपाईँको। यो परिप्रेक्ष्यमा आज आएर यो समय आइराखेको छ, यो चाहिँ तपाईँको झरीको सौन्दर्य आइराखेको छ। एउटा झरीको सौन्दर्यलाई यो तपाईँको यो के अरे समयलाई मात्र अहिले त हामी कुरा गर्छौँ, तपाईँको काठमाडौँ भ्यालीको कुरा गर्छौँ, कुरा गर्नुलाई तपाईँको सात प्रदेशको मेचीदेखि महाकालीसम्म कुरा गर्नुलाई त्यो अमेरिकामा बस्ने नेपाली, त्यो बर्मामा बस्ने चाहिँ तपाईँको नेपालको नाउँ मात्र सुनेको उसको 7 वर्ष भइसक्यो, ऊ चाहिँ उसले आफ्नो पितृभूमि र मातृभूमि उसलाई थाहा छैन कहाँ छ नेपाल भनेको। त्यहाँ पनि त नेपाली छन्, नेपाली कहाँ कहाँ पुगिराखेका छन्। त्यसैले म भन्छु, मैले त्यहाँ सङ्केत गरेको छु, यति बेला साँच्चैको देशको निम्ति गर्ने हो भने प्रत्येक नेपालीले जोड्ने, पत्र पत्रिकाले जोड्न सक्छ, नेपाली पुस्तकले जोड्न सक्छ। तर त्यस्तो किसिमको पब्लिकेसन चाहियो। अब 1000 प्रति छापेर 1500 छापेर चाहिँ त हुँदैन, त्यतिका कुरा हुन्छ। 7 प्रदेश त जोड्दैन तपाईँको साहित्य अहिले भन्ने त्यो दृष्टिकोणले गर्दाखेरि त यसमा लगानी त सरकारी तर्फबाट लगानी गर्नु पऱ्यो, धनी धनाढ्यहरूले लगानी पनि गर्नु पऱ्यो। त्यो गरिराखेको कान्तिपुरले गरिराखेकै छ, लगानी गर्यो, पैसा पनि कमायो, अब किन चित्त दुखाउने हामीले? त्यत्रो पैसा कमायो, गोरखापत्र त्यही छ, मोटरपत्र त्यही छ, उसको बिक्री हुँदैन, उसको चाहिँ कहाँ कहाँ कति बिक्री हुन्छ, एउटा विज्ञापन गर्नलाई पनि ओहो उसको हाइचाल यति छ कि हामी पस्नै सक्दैन तपाईँको।
त्यत्रो एउटा मिडियामा आइराखेको छ पत्र पत्रिकामा। यति बेला तपाईँको सरकारको तर्फबाट यो कल्चर, यो संस्कृति, यो साहित्यलाई भनेर खालि नाम चल्ने गरेर एउटा ट्रेडिसनल परम्परा मात्रै बोक्ने गरेर दिएर त पुग्दैन। त्यसै यो दीर्घजीव कालको एउटा लामो लङ टर्मको चाहिँ तपाईँको परियोजना बनाएर साहित्यमा काम गर्ने धेरै हुन्छ। त्यो नेपाल भाषा प्रकाशन समितिको गति यही हो। तपाईँको त्यही समितिले सेयर होल्डरलाई 15% दिएको थियो बोनस, लाभांश। अब त्यो त्यस्तो गति भयो। सरकारले त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर पनि त्यो झगडा अहिले पनि टुङ्गिएन। अब त्यतिबाट विरक्त भएर अहिले हाम्रो लोटेन्द्रजीले आयो। अब यो पनि कति के के हो के गरेर हामी विचार गर्नु। त्यसैले उहाँलाई नै मैले भनेको तपाईँको चलाउँदा चलाउनुहोस्, तपाईँको हेर्नुहोस् फेरि तपाईँले पनि अब के के 7-8वटा अथवा एक दुईपल्ट चलाउँदा पछि बन्द भयो भने फेरि खतम हुन्छ। जिगोपना नभइकन निरन्तर नभइकन एउटा प्लान नभइकन सुनियोजित ढङ्गले प्लान नभइकन यस साहित्य चाहिँ चल्दैन, साहित्यले पनि चाहिन्छ तपाईँको भन्ने कुरो त्यो आफ्नो जिकिर चाहिँ। अब यो परिप्रेक्ष्यमा आज जुन उहाँहरूले चाहिँ हामीलाई बोलाउनु खुसीको कुरा हो, तर म भन्छु समयकै कुरा गर्ने हो भने समय त यस्तो शब्द हो कि जुन बेला मानव सभ्यतामा आगो बाल्न जानेको थिएन मान्छेहरूले, चकमक बालेर बल्ल बल्ल आगो झिल्को गर्ने बेलामा समयमा भएको उसको हिरण्य गर्भमा भएको त्यो आगो कुनै रूपमा आगो छैन, तपाईँको समयको बोटमा आगो हुन्छ। त्यो आगोबाट चाहिँ वैदिक परम्परा यज्ञ एगारी गरेर त्यत्रो कल्चर बोकेको समय हो। तपाईँ समय नभएको त न अश्वमेध यज्ञ चल्छ, न यज्ञ एगारी होम नै चल्छ, न आगो नै बल्छ। अरू सलाई बालेर त आगो बल्दैन। समयकै वृष्टि समयकै पात पट्याङ गरेर समयकै डाँठहरू सारा गरेर आगो निकालेर तपाईँको सप्ताह गर्छन् मान्छेहरूले, के के गर्छन् तपाईँ आगो त्यस्तो किसिमको पृष्ठभूमि भयो। नाउँ त समय भयो। त्यो समयको काम चाहिँ के हुन्छ अब हेर्दै जान्छ। राम्रो भयो भने त ठिकै छ, राम्रो भएन भने समय पनि तपाईँको समयको नाम मात्र पनि बर्बाद हुन्छ। अब कुरो यो हो। अर्को चाहिँ त अब यो झरीको रमझम त राम्रै हुन्छ, जहाँ पनि राम्रो राम्रै हुन्छ। त्यो राम्रो भएको झरीको सौन्दर्य जुन छ त्यो चाहिँ निबन्ध हो, नियात्रा हो। तर यहाँको नियात्रा, नेपालको नियात्रा कस्तो छ भने चन्द्र शमशेरले आफ्ना ज्वाइँ जयपृथ्वी बहादुर सिंहलाई अमेरिका डुल्न गयो भन्ने जातबाट च्युत गर्यो, जात झिकिदियो, ज्वाइँकै जात झिकिदियो। त्यसपछि त्यहाँ नेपालमा बस्न लागिसक्यो, बङ्गलोरमा गएर मऱ्यो बिचरा। त्यही बेला त्यो बेला पनि नियात्रा थियो, त्यो नियात्राको सहारा गरेर पनि होल घुमेको थियो जयपृथ्वी बहादुर सिंह पहिलो नेपाली हो। रुस पनि पुगे, बेलायत पुगे, अमेरिका पुगे, चिकागो गए, भाषण दिए, सारा कुरा गरे, नेपालको कत्रो गौरव, नेपालको सारा कुरा गर्ने। तर उनलाई ससुरोले चाहिँ जात झिकिदिए, विदेशमा जाने पानी नचल्ने भनेर अर्को गर्यो। त्यस्तो मुलुक तपाईँ आज त्यो मुलुक छैन। आज तपाईँको राजतन्त्रबाट गणतन्त्रमा आइराखेको छ। हामी यो गणतन्त्रमा आउँदाखेरि पनि हामीले विकास गर्न सकेनौँ, कुन बेला गर्ने हो? राजतन्त्र त गयो, अब ज्ञानेन्द्र पनि गयो, सब कुरा गयो, उनीहरू गयो, जसले के के गर्यो अब किन यिनीहरू कोट पढ्नु। तर यति बेला त तपाईँको एउटा आइराखेको छ नि, यति बेला पनि भाग बन्नुको कुरा आइरहन्छ। तपाईँको युनिभर्सिटीतिर गयो, उतातिर के के भाग बन्द आउँछ, यता आउँछ यता आउँछ, कहीँ कतै छैन। मेलम्चीको पानी त फाइदियो बाबा, कमसे कम यतिका वर्ष भइसक्यो, सारा कुरा छोडेर भए पनि सारा मन्त्रीहरू गरेर त्यहाँ के अरे स्वयंसेवक भए पनि गइदियो भने त सारा नेपालीहरू त पछि लाग्छ नि। तपाईँको मेलम्ची चाहिँ डाउन जस्तो कुरै भएन त। आजै पनि पत्रिकामा आएको छ मन्त्री र सचिवको चाहिँ गोलमाल। अब के गोलमाल हो त्यो? भाग बन्नकै गोलमाल हो, अरू के हुँदैछ? त्यस्तो त हुनु भएन। कमसेकम एउटा कुरो त यत्रो गरेको यो काम देशको निम्ति राष्ट्रको निम्ति एउटा देखाइदिनु पऱ्यो। त्यसपछि सबैले पत्याउँथ्यो, पत्याउनै छोड्यो सरकारलाई। भने भने पत्ता भुटो बोल्छ हिजो मन्त्रीले। अब यहाँहरूको अगाडि त्यहाँ प्रशंसा गर्नु, यो मन्त्रीले यो यो भनेर भित्रभित्र सबैको मनमा त पोल्छ नि तपाईँको, होइन? पानी नै खानु पाइँदैन, बाटोकै हालत छ, सारा कुरा छ। अब युनिभर्सिटी जस्तो ठाउँमा त्यो त एकाडेमी हो नि बाबा, एरिस्टोटलको, सोक्रेटिसको त्यो पालाको त्यस्तो गरेको त्यो एकाडेमी भनेको नाउँ त्यसै आएको नाउँ होइन, नाउँ त एकाडेमी। त्यस्तो शिक्षा परम्परा भएको त्यत्रो सारा उन्नति भइरहेको ठाउँमा आज भाग बन्दा झै झगडा यताउति अगाडि गऱ्यौँ गर्दाखेरि यस्तीमा अल्मलिएर जीवन त खत्तम भइहाल्यो। म त 100 वर्ष पुगिराखेको छु, अब तपाईँहरू के भन्छ? धन्यवाद।